हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।
दलित महिला अधिकार अब हाम्रो सरोकार, अब हाम्रो सरोकार।
नमस्कार। दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, राज्यका हरेक निकायमा दलित महिलाको पहुँच वृद्धि गरेर उनीहरूको आर्थिक, सामाजिक र राजनीतिक अधिकार स्थापित गर्न सम्बन्धित सरोकारवालाहरूलाई घचघच्याउने क्रममा आज पनि हामी त्यस्तै एउटा विषय र प्रसङ्गका साथ उपस्थित भएका छौँ। कार्यक्रम हाम्रो सरोकारको आजको अङ्कमा हामी विकट कर्णालीका दलित तथा दलित महिलाहरूका समस्या, नयाँ संविधानमा उठाइनुपर्ने उनीहरूको खास खास मुद्दा र दलित महिलाका पक्षमा जिम्मेवार राजनीतिक दलका जिम्मेवार नेतासँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ।
हिमाल बाह्रै मास हिउँदेखिँदो
अनि भोट माग्ने बेला मात्र गएर तिमीलाई हामी यस्तो यस्तो गर्छौँ भने भोट मागे आयो भने अनि यो दलित महिलाहरूलाई त मौका पाइ छैन।
रेडी खेल्छ।
आज हामी पुगेका छौँ, 601 जना मध्येमा हामी पुगेका छौँ। कर्णालीको आवाज सुनिँदैन त्यो हाउसभित्र।
कसैका छाना नाइ कसैका
र अहिले विडम्बना कर्णाली अञ्चलबाट दलितका त्यो 335 भित्र पनि नामहरू परेनन्, केन्द्रबाट त्यसलाई सम्बोधन गरिएन।
तल्या दरबार। यी भुका नाइ सामान्तिया ल्याएर खान्छन्।
विकासको हावाले छुनै नसकेको नेपालको सबैभन्दा विकट मानिने कर्णाली अञ्चल अशिक्षा, गरिबी, बेरोजगारी, विकास निर्माणको अभाव तथा खाद्य संकट प्राय यस्तै परिचयले चिनिन्छ कर्णालीका 5 जिल्लालाई, जसका कारण यहाँका बासिन्दाको जनजीवन अभाव र पीडामा बित्ने गरेको छ। त्यसमा पनि अवसर र पहुँचका दृष्टिकोणले अन्य समुदायको तुलनामा यहाँका दलित तथा दलित महिलाको व्यथा त झनै कहाली लाग्दो छ। कर्णालीको जनसङ्ख्यालाई मात्रै विश्लेषण गर्ने हो भने 18% भन्दा बढी जनसङ्ख्या दलित समुदायको रहेको छ र त्यसको आधा हिस्सा दलित महिलाको। तर जनसङ्ख्याको यति ठूलो हिस्साले राज्यको न्यानोपना भने कहिल्यै महसुस गर्न पाएको छैन। सधैँ उपेक्षित र उत्पीडित छन् कर्णालीका दलित महिलाहरू।
हिमाल बाह्रै मास हिउँदेखिँदो डाँफ्यार मनाल हिउँमाथि परेडी खेल्छन्। कसैका छाना नाइ कसैका नौ तल्या दरबार। यी भुका नाइ सामान्तिया ल्याएर खान्छन्।
सामाजिक विकासको सूचकाङ्कका आधारमा कर्णाली अञ्चल नेपालकै सबैभन्दा विपन्न र विकट भूभागमा पर्दछ। प्राकृतिक सम्पदा र स्रोत साधनले भरिपूर्ण भएर पनि सिङ्गो कर्णाली क्षेत्र सरकारी उपेक्षाको शिकार भएको तितो यथार्थ हामी सबैका सामु छर्लङ्ग छ, जसका कारण गरिबी, अभाव र बेरोजगारीको सामना गर्नु कर्णालीवासीको विवशता बनेको छ। अझ त्यसमा पनि दोहोरो तेह्रो शोषणको शिकार भएका दलित र दलित महिलाको अवस्था त अन्य समुदायको भन्दा पनि पीडादायी रहेको छ कर्णालीमा। पछिल्लो तथ्याङ्क अनुसार कर्णालीको जनसङ्ख्या करिब 3,90,000 रहेको छ र त्यसको 18% अर्थात् करिब 71,000 जनसङ्ख्या दलित समुदायको छ। तर जनसङ्ख्याको यति ठूलो हिस्सालाई राज्यले अपनत्वको व्यवहार गर्न सकेको छैन, कारण अवसर र पहुँचबाट सधैँ वञ्चित छ यो समुदाय। राज्यले हरेक तह र निकायमा समानुपातिक समावेशीको नीति अवलम्बन गरे पनि समानुपातिक समावेशीको त्यो नारा नारामै सीमित छ कर्णालीका दलित समुदायका लागि। वर्तमान संविधान सभामा सिङ्गो कर्णालीबाट एकजना पनि दलित समुदायको प्रतिनिधित्व नहुनु यसको ज्वलन्त उदाहरण हो। अन्य सरकारी निकाय, सेना, प्रहरी तथा कर्मचारी प्रशासनमा समेत कर्णालीका दलित र दलित महिलाको प्रतिनिधित्वलाई औँलामा गन्न सकिन्छ। गाँस, बाँस र कपास जस्ता आधारभूत सुविधाबाट टाढै छ यहाँको दलित समुदाय। शिक्षा, स्वास्थ्य र रोजगारीको सुविधा त आकाशको फल जस्तै बनेको छ उनीहरूका लागि।
दिनभरि पाखुरी नबजारे बिहान बेलुका चुल्हो बल्दैन यहाँका दलित समुदायको।
उम्यानी छुइछन् कि मोकिया मोख्या कामी गर्दा।
कर्णालीका दलित समुदायलाई सम्झना छ निर्वाचन अघि घर घरमा विभिन्न राजनीतिक दलका नेताहरू हार गुहार गर्दै पुगेको र आश्वासन बाँडेको। चुनाव ताका विकासको लहर, शिक्षित कर्णाली, विकसित कर्णाली, यस्तै यस्तै अनेकौं आश्वासन बाँड्ने गर्छन् नेताहरू। तर निर्वाचनपछि आश्वासन पूरा हुनु त परै जाओस्, आफूले चुनेका प्रतिनिधिहरूको अनुहारसम्म देख्न पाउँदैनन् उनीहरू। कुनै पनि क्षेत्रका जनताको जीवनस्तरमा सुधार नआएसम्म सो क्षेत्रको विकास असम्भव जस्तै हुन्छ। विकासको सूचकाङ्कमा कर्णाली पछाडि पर्नुको एउटा प्रमुख कारण यहाँको ठूलो जनसङ्ख्या अर्थात् करिब 18% दलित समुदाय राजनीतिक, प्रशासनिक र सामाजिक क्षेत्रमा समावेश हुन नसक्नु वा नगराइनु पनि हो, जसका कारण यो क्षेत्रले सधैँ पछौटिएको उपमा झुन्डाइरहेको छ। तसर्थ जनताको अधिकारका लागि भन्दै लड्ने राजनीतिक दलहरूले कर्णालीका दलित र दलित महिलाका मुद्दालाई सम्बोधन गर्न जरुरी छ। नयाँ संविधान मार्फत विशेष आरक्षणको व्यवस्था गरेर भए पनि कर्णालीका दलित समुदायको समस्या सुनवाई गर्ने जिम्मेवारी दलहरूकै हो।
छन् नै कसैका नौ तल्या दरबार।
हो, यही हो वास्तविकता कर्णालीका दलित महिलाको। उनीहरूका यी समस्याहरू अब बन्ने नयाँ संविधान मार्फत सम्बोधन गरिनु आवश्यकता मात्र होइन, अपरिहार्य बनेको छ। राज्यका कुनै पनि निकायमा प्रतिनिधित्व हुन नसकेका वा अवसर नै नपाएका कर्णालीका दलित महिलाहरूले उठाएका यी आवाजहरूलाई राजनैतिक दलहरूले चाहिँ कसरी लिएका छन् अनि उनीहरूका मुद्दालाई सम्बोधन गराउनका लागि राजनैतिक दलहरू कति जिम्मेवार छन् भनेर हामीले नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सभासद जीवन बहादुर शाही र नेकपा एमालेका केन्द्रीय सदस्य एवं कर्णाली अञ्चल इन्चार्ज गोरखबहादुर बोगटीसँग टेलिभिजन संवाद गरेका छौं। प्रस्तुत छ उहाँहरूसँगको सोही संवाद।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला जीवन बहादुर शाहीज्यू, अहिले जुन हामीले रिपोर्टमा हेरिसकेका छौँ त्यो दर्दनाक अवस्था हुँदा हुँदै पनि तपाईँहरू किन चुप्प लागेर बस्नु भएको छ नि? त्यहाँको जिम्मेवार दलका जिम्मेवार नेताहरू तपाईँहरू होइन र?
असाध्यै जायज र मुलुकले सुन्नुपर्ने कुराहरू यहाँले भन्नुभएको छ। आज तपाईँले हेर्नुहुन्छ जहिले पनि कर्णालीका नाममा अनेक कुराहरू गरिन्छन्, सहानुभूति दिइन्छ, तर कर्णाली जहिले पनि पछि नै छ। त्यसमाथि पनि यहाँले भन्नुभयो जस्तै दलितहरूको झनै दर्दनाक अवस्था छ।
तपाईँले भनेको कुरालाई मैले यतिसम्म माने, कर्णाली असाध्यै पछाडि पारिएको छ विभिन्न कारणले। त्यति हुँदा हुँदै पनि त्यो पछाडिभित्रको नि पछाडि त्यहाँका चाहिँ तपाईँहरू जस्ता अलिकति टाठा बाठा अथवा त्यहाँका इलाइट्सहरूले अझै त्यहाँको दलित समुदायलाई चाहिँ झनै पछाडि छोड्या हो कि?
त्यस्तो हो भन्ने मलाई लाग्दैन। शिक्षाको हिसाबले अहिले तपाईँहरूले भन्नुहुन्छ भने कर्णालीमा हेर्नुहुन्छ भने सबभन्दा पछि परेको ब्राह्मण जाति छ, तर ऊ ब्राह्मणको कारणले मात्रै, ब्राह्मणको परिवारमा जन्मिएको कारणले उसले कुनै पनि सुविधा पाउँदैन। तपाईँले भन्नुभयो दलितलाई पछाडि होइन, अब अहिले आएर छात्रवृत्तिका कुराहरू देखेर एजुकेसनको कुरा हो। सबैभन्दा पहिला हामीले एउटा कल मेसिन सिलाउन दिएर त्यो कुरा हुने कुरा होइन, एउटा पदमा राखेर त्यो मान्छे ठुलो हुने होइन।
18% दलितहरूको बसोबास छ कर्णालीमा।
हो,
काङ्ग्रेसले अथवा एकजनालाई पनि संविधान सभा प्रतिनिधित्व गराउन नसक्नु कति इमान्दारिता हो?
एकदम त्यो कुरामा मेरो तपाईँलाई 100% मेरो सहमत छ। मैले अघि त्यो जोड्दै थिएँ, आवाज पुर्याउने हामीले पनि, मैले अघि नै भने भौगोलिक दलितको हिसाबमा जस्तै म यहाँ पुगेको छु, मभन्दा पहिला अहिले गोरखबहादुर बोगटीजी हुनुहुन्छ, 56 सालमा उहाँ सांसद हुनुहुन्थ्यो, उहाँहरूले हामीले आवाज नपुर्याएको होइन, तर मेरो आवाजको चाहिँ अलिक भिन्न। पहिला हामी सबै त्यहाँका दलितहरूलाई, सबै त्यहाँका जातहरूलाई शिक्षित बनाऊ, एजुकेसन रहेछ, एजुकेसनले मात्रै मान्छेलाई माथि आवाज बनाउनु। आज हामी पुगेका छौँ, 601 जना मध्येमा हामी पुगेका छौँ, कर्णालीको आवाज सुनिँदैन त्यो हाउसभित्र, पार्टीभित्र सुनिँदैन भने हामीले पनि, म एकदम सहर्ष स्वीकार गरेर तपाईँलाई भन्न चाहन्छु, हामीले पनि त्यो क्षेत्रको कुरा उठाउन सकिरहेका छैनौँ। तर त्यही ठाउँमा गयो भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शिक्षा रहेछ। शिक्षा भएको हुनाले हामीले अब अहिले के भने दलितका नाममा अघि नै मैले भने एउटा मेसिन दिएर, कल दिएर दलितको उत्थान हुन सक्दैन।
गोरखबहादुर बोगटीजी, त्यहाँका दलितका समस्यालाई कसरी हेरिराख्नु भएको छ तपाईँले र एमाले?
कर्णाली राज्यको तर्फबाट पछाडि पारिएको अवस्था हो। त्यहाँभित्रका विराट सम्भावनाहरूलाई कर्णालीको यथोचित ढङ्गले सम्बोधन राज्यका नीति नियमले, कानुनले सम्बोधन नगरेका कारणले पनि अहिले कर्णाली अझै पनि कर्णालीलाई एउटा भिखमङ्गाको रूपमा उपमा दिने जो गरिएको छ अत्यन्तै लाजमर्दो कुरा हो। र त्यसभित्र जाति हिसाबले केवल दलित मात्रै पछाडि परेका छन्, आर्थिक सामाजिक राजनीतिक हिसाबले दलित मात्रै पछाडि छन् भन्ने होइन। त्यहीँभित्रको परिवेश,
अवसर र पहुँचको दृष्टिकोणमा चाहिँ म भन्दैछु।
अवसर र पहुँचको दृष्टिकोणले मैले आफ्नो पार्टीको तर्फबाट भन्नुपर्दाखेरि राजनीतिक हिसाबले त्यहाँका दलितहरू अहिले हाम्रो पार्टीको केन्द्रीय कमिटीमा कर्णालीबाट छैनन्। मैले पार्टीको हिसाबले मात्र भन्दैछु, जिम्मेवारीका हिसाबले। पार्टीको अञ्चलको इन्चार्ज म छु, केन्द्रीय सदस्य म छु, मेरो मातहतमा अञ्चल समन्वय कमिटी छ 5 जिल्लाको, त्यसभित्र 2 जना दलित साथीहरू हुनुहुन्छ त्यो अञ्चल समन्वय कमिटीमा। र पार्टीगत हिसाबले प्रशिक्षित गर्ने कुराहरू त्यो जातलाई, त्यो समुदायलाई तलसम्म पनि सचेतीकरण गर्ने कुराहरू उहाँ मार्फत पनि सजिलो हुने र उहाँहरूका आवाज हामीले पार्टी कमिटीमा सुन्ने र त्यो कुरा मैले केन्द्रीय कमिटीमा सुनाउने एउटा बलियो आधार, एउटा प्रभावकारी ढङ्गले बनेको छ भन्ने मैले राख्न चाहन्छु। सँगसँगै यो जननिर्वाचित पोस्टहरूका सवालमा कुरा गर्ने हो भने गत जुन स्थानीय निकाय निर्वाचन नभएको त 15-16 वर्ष भइसक्यो, राज्यकै विडम्बनाको कुराहरू भयो, कर्णालीको मात्रै छुट्टै भन्नुपर्ने छैन। तर पनि 54 सालमा हामीले मैले कर्णाली अञ्चलका सबै जिल्लामा सामान्य रूपमा हेर्दाखेरि अब अध्यक्ष नै त्यस्तो बनाउन सक्ने परिस्थिति बनेन, बनाइएन, बनाउन सकिएन त्यो समुदायबाट।
के कारण हो त, किन त्यो बनाउन सकिएन?
अब त्यतिखेरको स्थानीय स्तरमा पार्टीका नेता कार्यकर्ताले सिफारिस गर्दाखेरि एक खालको सहमति गर्दाखेरि त्यो ऱ्याङ्कमा ल्याएनन् भनेर ल्याउन सकेनन्।
अब नि
नल्याएको अवस्था उपाध्यक्षसम्म, गाविसको उपाध्यक्षसम्मको नेकपा एमालेको तर्फबाट टिकट पाएर गाविस उपाध्यक्षसम्मको त्यसो वडा अध्यक्ष वडा सदस्य थुप्रो छन्।
अब
यसरी पार्टीको हिसाबले हामीले दलित समुदायलाई पनि माथि उठाउनका लागि त्यो पार्टीको च्यानलबाट पार्टीको नीति र विधिले भनेका कुराहरूलाई पनि लागू गर्नुपर्छ, अनि मात्र राज्यको निकायहरूमा पनि उहाँहरूको पहुँच हुन्छ भन्ने मान्यता पार्टी एमाले बोकेको छ, मैले बोकेको छु र त्यो अञ्चलमा पनि त्यसको अलिकति त्यसको प्रवाह, त्यसको होइन सङ्केत देखाउनको लागि प्रयत्न गरिएको छ र त्यो पर्याप्त छैन।
त्यो मान्यता मात्रै बोकिराख्ने कि केही कार्यान्वयन पनि गर्ने, केही गरेर पनि देखाउने?
होइन, पार्टीगत पदहरू भनेकै अब केवल पार्टीको कुरा सिद्धान्त बोक्नका लागि होइन, त्यसले राज्यका विभिन्न निकायसँग लबिङ गर्नका लागि मात्रै पहुँच राख्दछ।
तपाईँ त्यहाँको इन्चार्ज हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कति लबिङ गर्नुभयो कर्णालीबाट एकजना दलित र महिला हुनुपर्छ योपल्ट संविधान सभामा भनेर कति लबिङ गर्नुभयो? हुन त तपाईँ आफै दौडमा हुनुहुन्थ्यो होला क्यारे है?
यसो मैले अब अहिले तत्काल त्यसमा दुईमा छैन, मेरो पनि थियो, तर मेरा कारणले अरूको बाटो छेकियो अवस्था होइन। 64 सालको संविधान सभाको कुरा गर्नुहुन्छ भने मेरै जिल्लाबाट यो समानुपातिकमा सूचीकृत भएको, तर दुर्भाग्य पछि नाम अब त्यो सभासद वास्तविक सभासद बन्ने बेलामा बनाउने कामहरू केन्द्रबाट भएन। तर पनि अञ्चलको तर्फबाट हामीले सिफारिस गऱ्यौँ र त्यो 335 जनाको सूचीकृत नावलीमा दलितको नाम हामीले पार्यौँ, जस्तो मेरै जिल्लाको मेले पार्की भन्ने उहाँको नाम परेको थियो र अहिले विडम्बना कर्णाली अञ्चलबाट दलितका त्यो 335 भित्र पनि नामहरू परेनन्, तर सिफारिस नगरेको होइन, जिल्लाबाट अञ्चलबाट गरिएको।
यो
अब यो केन्द्रबाट अलिकति अवहेलना गरियो भन्नु पर्यो, केन्द्रबाट त्यसलाई सम्बोधन गरिएन। त्यो भन्नुको अर्थ केन्द्रीय सदस्यका हैसियतले आवाज नउठाएको, त्यहाँ लबिङ नगरेको भन्ने होइन। कर्णालीमा दलित समुदायको जनसङ्ख्या करिब 20% मान्छेहरू अहिले बसोबास गर्छन् र अरू अञ्चलको तुलनामा बढी दलितको बसोबास त्यहाँ छ र त्यहाँबाट अवश्य पनि केन्द्रीय राज्यको नीति निर्माणको तहमा अहिले त अझ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणको तहमा एकजना दलित समुदायको तर्फबाट कर्णालीकै तर्फबाट आवाज उठाउनको लागि अत्यन्त खाँचो थियो, तर पनि केन्द्रबाट त्यो खालको भएन।
दलितहरू त्यहाँ छन्।
आम रूपमा त्यसरी हेरिन्छ।
अब बोगटीजी, हामीले दुईजनाकै कुरा सुन्दा यति बेरमा हामीले के बुझ्यौँ भने त्यहाँका दलित कम्युनिटी असाध्यै पछाडि छन् र उनीहरूको राज्यका हरेक निकायमा सहभागिताको अवस्था असाध्यै शून्य छ, न्यून छ भन्ने कुरालाई हामीले बुझ्यौँ। अब के गर्ने त साईजी?
अब भनेको के हो भने व्यवहारिक रूपमा हामी जानुपर्छ। त्यसको लागि भनेको दलितहरूलाई जुन छ, अब अरूको पनि अवस्था त्यो छ, फेरि तपाईँहरूले त्यो राम्रोसँग बुझ्नुभयो भने, तर दलितको लागि दलितभित्र पनि फेरि विभेद छ।
होइन, अरूको पनि अवस्था त्यो छ, तर दलितलाई दोहोरो तेह्रो शोषण, उसले छुवाछुत पनि विभेद भोग्नु परिरहेको छ होइन, अझ दलित महिलाहरूले चाहिँ लैङ्गिक विभेद पनि भोग्नु परिरहेको छ, या ऊ त्यो दोहोरो तेह्रो शोषणमा छन् कि?
यो कुरा त होइन, म शब्द अलिकति हो त्यो भोगेको छ होइन निर्मलजी, म त्यही भन्नु खोजेको, दलितभित्र पनि हामीले के भने चेतनाको कुरा हो। र अर्को अहिले उनीहरूको उन्नति र प्रगतिको लागि मैले अघि पनि भने सबभन्दा उनलाई प्रगति नै गर्ने, दलितहरूलाई माथिल्लो लेभलमा पुर्याउने भनेको शिक्षा हो। अनिवार्य रूपमा स्कुलमा जाने व्यवस्था गर्नै पर्छ। त्यति मात्रै होइन, कमसे कम पनि ग्रेजुएसनसम्ममा राज्यले निःशुल्क पढाइ गरिदिनुपर्छ। अनि उहाँहरूको आवाज उहाँहरूले आफैले बोल्नुहुन्छ, बिना शिक्षामा हुन सक्दैन।
ठिक छ है, ठिक छ। त्यसो भने राज्य भनेको ढुङ्गो माटो पानी त होइन, तपाईँहरू नै हो, राजनीतिक दलहरू नै हो।
हामी हो, मानिस हो, मानिस।
त्यो व्यवस्था गर्न सक्नुहुन्छ तपाईँहरू? अहिले त तपाईँकै दलको नेतृत्वमा सरकार छ,
लाग्ने छ। हामी प्रयास, अघि नै यहाँले बोगटीजीलाई पनि सोध्दै हुनुहुन्थ्यो, हाम्रो कालीकोटको अहिले पनि दलित हुनुहुन्थ्यो, डोल्पाको पनि दलित हुनुहुन्थ्यो, उहाँहरूलाई कुनै पनि हालतमा पार्टीले प्रत्येक जिल्लालाई नछुटाउने गरी ल्याइदिनु पर्यो हो, सबै ठाउँमा जनजाति भएका ठाउँबाट जनजाति, दलित भएका ठाउँबाट ल्याइदिनु पर्यो भनेका थियौँ। हाम्रो आवाज सुनिएन र हामी भन्छौँ नि, जुन अहिले त्यो उपल्लो तहमा हाम्रो पनि आवाज बिक्री भइरहेको छैन, तर त्यो आवाज बिक्री भएन भन्दैमा हामी चुप लगाएर बस्दैनौँ। त्यसका लागि हाम्रो पहल रहन्छ, हामी लागिरहन्छौँ।
तपाईँ त माननीय पनि हुनुहुन्छ, पार्लियामेन्टमा यो आवाज उठाउनुहुन्छ।
हजुर, उठाउँछौँ, पार्लियामेन्टमा पनि उठाउँछौँ, पार्टीभित्र पनि उठाउँछौँ। तपाईँले भने जस्तै यो विभेदीकरण चाहिँ न्यूनीकरण हुनुपर्छ, हटाइनुपर्छ भन्ने कुरो त आवाजमा त बुलन्द रूपले हामी लाग्छौँ नै, नलाग्ने कुरै छैन।
म तपाईँहरू दुवैजनालाई एउटा आवाज सुनाउँछु, कर्णालीको एकजना महिलाले भन्नुभएको आवाज, त्यसपछि यो कुराकानीलाई अगाडि बढाउँ है त।
हजुर,
अब अघि पछि नेताहरूले यस्तो दलित हो, महिला हो, रोजगारी पाउँछ, काम गर्छ भन्ने ऊ मौको पाइँदैन। अनि भोट माग्ने बेला मात्र गएर तिमीलाई हामी यस्तो यस्तो गर्छौँ भने भोट मागे आयो भने अनि त्यही छ।
अनि त्यसपछि के गरे? भोट माग्छन्, आउँछन्।
अनि त्यही हो, पछि हेर्ने मान्छेलाई हेर्ने, आफूलाई हेर्ने, अनि उही आफ्नो पार आफ्नो भित्र को आफन्त छ, पछि उही नै मान्छेले अगाडि बढाएर उसैले भोट दियो भने चाहिँ त
ए भनेपछि मौकै दिएका छैनन् दलहरूले है?
मौका त्यस्तै हो। दलित महिलाहरूलाई त मौका कहीँ छैन। कहाँ छन् दलित महिला भने 50% दलित महिलाहरू अफिसमा हुनुपर्छ, 50% दलित महिलाको पहुँच हुनुपर्छ भन्ने भाषण छ। तर दलित महिला एउटा अफिसमा पनि दलित महिलाको उपस्थित छैन। ठुलो ठुलो मिटिङ हुँदाका दिन कहाँ दलित महिला, कुनै ठाउँमा सहभागी हुन नपाउने दलित महिला सहभागी पनि हुन पाउन् भनेर वास्ता उठाएको छ ठाउँ ठाउँबाट।
त्यहाँका जिल्ला पार्टीका जिल्ला कमिटीका साथीहरू अनि अञ्चल कमिटीका साथीहरूलाई कुरा गर्नुभएको छ, भेट्नु भएको छ कहिले?
अञ्चल समितिको उसलाई दाजुभाइलाई पनि भेटेको, किन नभेट्ने, हामीले के गर्नुपर्ने हो, कस्तो गर्नुपर्ने हो, हामी दलित महिलाको पहुँच चाहियो, हाम्रो पैरवी चाहियो भनेर हामीले कुरा गरे।
अनि के भन्नुहुन्छ उहाँले?
पक्का तपाईँलाई हामी गर्दैछौँ भन्नुहुन्छ। अनि यस्तो मिटिङ, यस्तै मिटिङ भएपछि ठुलो मिटिङ भयो भने अनि परिषद भयो भने अनि ठुलो कोही बाहिरबाट ठुलो मान्छे आयो भने भित्र मिटिङ गर्ने बेला 50% दलित महिलाको पहुँच भनेर भाषण गर्नुहुन्छ। तर सुनेर हामीलाई आश मात्रै लाग्छ, तर आशवासन आश लाग्यो, बास तर भएका छैन।
यो आवाज तपाईँहरूले सुन्नुभयो। सबभन्दा पहिला म बोगटीज्यूबाट, उहाँले भन्नुभएको छ कि जिल्ला कमिटी, अञ्चल कमिटी का विभिन्न कमिटीका साथीहरूलाई भेट्यौँ, हामीलाई पनि माथि उठाउन प्रयास गर्नुहोस् राजनीतिमा भन्दा हुन्छ हुन्छ चाहिँ भन्नुहुँदो रहेछ। सायद तपाईँ पनि होला त्यो हुन्छ हुन्छ भन्ने अनि माथि ल्याउन नखोज्ने हो।
आफ्नो पीडा जे हो त्यो बताउनु भयो, तर हामीले जतिलाई सम्बोधन गर्नुपर्ने, जतिलाई समेट्नुपर्ने त्यति नसमेट्न सकेको अवश्य पनि होला र त्यही कारणले त्यो अब प्रमाणको रूपमा उहाँ हुनुहुन्छ।
अर्को पनि भन्नुभएको छ उहाँले, कहिलेकाहीँ भाषण गर्नु पर्यो, परिषद बैठक भयो भने 50% हामी दलितलाई दिन्छौँ, भाषण पनि गर्नुहुन्छ अरे त्यहाँ तपाईँहरू राजनीतिक दलका नेताहरू।
त्यसको अगाडि मैले त्यसलाई अब हामीले केन्द्रबाटै र अञ्चलबाटै पनि अब दलितका हकमा उहाँहरूलाई शिक्षा, स्वास्थ्य होस्, अन्य जुन रोजगारीका सवालमा नाम मात्रको आरक्षण होइन, त्यसलाई साँच्चै स्पेसिफिक ढङ्गले प्रगतिशील आरक्षणका रूपमा लैजानुपर्छ। त्यो प्रगतिशील आरक्षण भनेको त्यसभित्रको कुन ठाउँ कुन खालको उत्पीडनमा छ र त्यहाँभित्रको समुदायको पनि सहभागिता गराउने सवालमा, जस्तै अहिले संविधानले नै आदिवासी जनजाति पिछडिएको क्षेत्र त भन्छ, तर पनि त दलितको साँच्चै पछाडि परेका दलितको उनीहरूको देशभरिको ओभरअल सङ्ख्याका हिसाबले मात्र नभएर त्यो क्षेत्रको त्यो अञ्चलमा त्यो गाउँमा गाविसमा तिनीहरूको उपस्थितिका आधारमा पनि पार्टीको च्यानलमा होस् र राज्यका विभिन्न खालका स्थानीय निकायमा होस् त्यसमा प्रतिनिधित्व गराउने सवालमा जानुपर्छ भन्ने कुराहरूमा हामी लागेका छौँ। त्यो कारणले अब निकट भविष्यमा हामी गर्ने तयारीमा लागेका छौँ। अहिलेसम्म हामीले जति भन्यौँ त्यो हुँदै नभएको, साँच्चै गरेर दलितलाई समेट्दै नसमेटिएको, उनीहरूको आवाजै नसुनिएको भन्ने होइन।
होइन, ठिक छ, ओभरनाइट परिवर्तन त हुँदैन, अहिलेको भरि परिवर्तन त हुँदैन, तर त्यो मार्गमा छौँ कि छैनौँ हामी, त्यो परिवर्तन गर्ने बाटोमा छौँ कि छैनौँ भन्ने मुख्य कुरा हो क्या यहाँ।
मैले एउटा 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 यो जातलाई एउटा होइन छौँ, त्यो मार्गमा किन त्यो मार्गमा छौँ। अब शिक्षाका हिसाबले अहिले त अब उहाँको आवाज सुन्दाखेरि होइन हाई स्कुलसम्म नपढेका भन्नुभयो, अब दलित समुदायका कर्णालीबाटै डिग्री लेभल पास गरिसकेका तमाम छन् साथीहरू। महिला अब छात्रा पनि अब दलित समुदायकै +2 पढ्ने सयौँ सङ्ख्यामा छन्।
यता हिजोकोसँग तुलना गर्ने हो भने कर्णालीभित्र रहेका दलितहरू पनि, त्यो समुदायका मान्छेहरू पनि अब बिस्तारै पार्टीको सहाराले होस् अथवा सन्देशले होस् अथवा राज्यको तर्फबाट अलिकति केही प्रश्रय दिएर होस् वा स्वतःस्फूर्त हामी पनि केही जाग्नुपर्छ भन्ने उहाँमा त्यो खालको चेतना हो। यो सबैको सम्मिश्रणबाट, सबैको, कुनै एउटैको मात्र then मैले भन्न चाहन्न, सबैको सम्मिश्रणबाट त्यो समुदाय, त्यो जातका मान्छेहरू पनि अहिले शिक्षाको ठाउँमा पनि अलि अगाडि बढिसकेको स्थिति हो। र अरू रोजगारका सवालमा पनि अब त्यहाँभित्रको अब तपाईँहरूले होइन अनुसन्धान अध्ययन गरेको क्षेत्र स्पेस कहाँ रह्यो अब त्यो मैले भन्न सक्दिनँ। तर अरू जातका हेर्ने हो भने पनि अब त्यहीँभित्रै कोही दलित समुदायको गाउँमा हेर्ने हो र ब्राह्मण जातिको गाउँमा हेर्ने हो भने कुनै कुनै ब्राह्मण जातिका गाउँ पछाडि छन् फेरि। त्यो भन्दाखेरि मैले फेरि दलित समुदाय पनि अगाडि छन्, उनका मुद्दा उठाउनु पर्ने आवश्यक छैन भन्न खोजेको होइन, तर त्यस्तो खालको पनि छ।
ठिक छ, म यसमा
यसले गर्दा केवल दलित समुदाय मात्र पछाडि हो भन्ने कर्णालीका हकमा त्यति होइन कि भन्ने मलाई लाग्छ है।
ठिक छ, म तपाईँमा फेरि आउँला है। मान्यज्यू, उहाँको आवाजमा एउटा यो कुरा झल्केको थियो कि चुनाव जितेर अगाडि जाने अनि फर्किएर कहिले गाउँमा नआउने, कहिले उनीहरूको कथा नसुन्ने, चुनाव अगाडि चाहिँ विकासे कर्णाली, विकसित कर्णाली, शिक्षित कर्णाली विभिन्न आश्वासनहरू बाँड्ने, तर आफ्टर त्यो चुनाव पछाडि चाहिँ ती कुराहरू सबै बिर्सिने।
अब यो एकदम उहाँले भनेको एकदम सही कुरा हो र कर्णालीका दलितले भने समग्र कर्णालीले भोगेको कुरा, जाँदै नजाने भन्ने कुरो होइन। वर्षमा एकचोटि जाँदाखेरि पनि बिर्से जस्तो हुँदो रहेछ। तर एकचोटि म हुम्लाको उदाहरण दिउँ या डोल्पाको, अहिले डोल्पामा जानु पर्यो भने एकचोटि जानु पर्यो भने 50,000 रुपियाँ लाग्छ, फर्किँदाखेरि 50,000 रुपियाँ लाग्छ। आज म त्यो जिल्लाबाट जस्तै हिजो बोगटीजी पनि जसरी आएको छु, मलाई एकदम पीडा छ, म गाउँमा जानुपर्छ, एकछिन पुगेर आउनु। मेरो अरू अरू साथीहरू, पोखराको साथीहरू, नुवाकोटका साथीहरू, काभ्रेका साथीहरू बिहान गएर बेलुका फर्केर आउँछ। अब मलाई जाँदाखेरि 4 दिन त नेपालगञ्जै कुर्नुपर्ने होला कर्णालीको, मैले एउटा उदाहरण दिएको। त्यस कारण उहाँको आवाजमा सत्यता छैन भन्ने कुरो होइन, बाध्यता पनि छ।
त्यसो भने तपाईँ जस्तो एउटा माननीय, एउटा सम्पन्न व्यक्ति, म सम्पन्न यो अर्थमा भन्दैछु कि राजनीतिक रूपमा पहुँच स्थापित भएको व्यक्तिलाई त त्यहाँ पुग्न गाह्रो छ भने त्यहाँका दलितहरूको सम्बन्ध सिंहदरबारसँग जोड्नलाई कति कठिन होला?
हजुर हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
त्यसो भने
धेरै कठिन। मैले त्यही नै भन्नु खोजेको, एउटा होइन म यो लेभलको मान्छेलाई यति कठिन छ भने उहाँहरूलाई कति कठिन होला। त्यस कारणले हामीले राज्यको समग्र एउटा जात जातिलाई मात्र अब कर्णालीमा उठाउन सक्छौँ भन्ने हाम्रो होइन। त्यस कारणले मैले समग्र अघि भूगोलको कुरा ल्याएँ नि, आज सायद राज्यले बाटो पुर्याइदिएको भए ल हेर्नुहोस्, अहिले पनि नेपाल अधिराज्यमा दुईटा जिल्ला बाँकी छन्, अझै पनि कर्णालीका पनि हुम्ला र डोल्पा सडक पुगेको छैन। तर मुगुको जुन उहाँको यो आवाज सुन्नुभयो नि, म त एकदम खुसी भएको छु, यति राम्रो आवाज दिन सक्नु। यस्ता मानिसहरू छन् आवाज फुटाउनै सक्दैनन्, बोल्नै सक्दैनन्, लाउने कपडा छैन, 10 ठाउँमा टालेका मान्छेहरू छन्।
तपाईँलाई त मलाई भन्दा बढी थाहा छ त्यहाँको बारेमा।
एकदम एकदम यो हेर्दाखेरि म त के लाग्यो भने एकदम हामी एकै खालको त्यो।
अनि तपाईँहरूले गरेको प्रयासमा चाहिँ चित्त बुझाउने ठाउँ छ अहिलेसम्म राजनीतिक दलहरूले गरेको? अब तपाईँ काङ्ग्रेसकै प्रयासमा हुन्छु म, चित्त बुझाउने ठाउँ छ?
हजुर छैन छैन, हामी आफैले पनि चित्त बुझाएका छैनौँ। जुन यो पीडा र मर्म जुन यहाँहरूले देखिरहनु भएको छ, यहाँहरू जस्तो मिडियाको साथीहरूले त्यहाँको आवाजलाई सुनिरहनु भएको छ, जुन तपाईँहरूलाई छोएको छ, हाम्रो पार्टीका, म त प्रष्टै रूपले भन्छु, हाम्रो पार्टीका माथिल्लो तहका मान्छेहरूलाई त्यो आवाजले चाहिँ छोएको छैन। त्यसैले हामी प्रयासरत छौँ, हामी लागिरहेका छौँ, तर हाम्रो आवाज पनि पुगेको छैन। सायद यस्तै यस्तै कार्यक्रमका आवाजले यी देशका प्रबुद्धशाली व्यक्तिहरूलाई त्यसले छुन्छ कि भन्ने नै आशा हो।
अब के गर्नुपर्छ अन्त्यमा?
अन्त्यमा मैले त अघि प्रारम्भमा पनि भनेको थिएँ, मैले मेरो पार्टीको तर्फबाट भन्नुपर्दाखेरि दलित जातिलाई एउटा मानव समुदायकै हिसाबमा हेर्ने दृष्टिकोण बोकेको पार्टीले दलितको प्रतिनिधित्व भएपछि मात्रै दलितका आवाजहरू सुनिन्छन् भन्नुभन्दा पनि एमालेको प्रतिनिधित्व भयो भने दलितका पनि आवाज सुनिन्छन् भन्ने सन्देश दलितहरूलाई मैले दिन खोजिराखेको, दिइराखेको छु र त्यो ढङ्गले पनि दिइराखेको अवस्था हो।
त्यो त अनि ठिक छ, मैले तपाईँ एमालेको तपाईँको त्यो सदाशयता मैले बुझेँ। एमाले कोही प्रतिनिधित्व हो भने नि एमाले भनेकै दलितकै पार्टी हो तपाईँले भन्न खोज्नुभएको होला, अथवा सर्वहाराको पार्टी हो भन्न खोज्नुभएको होला, तर व्यावहारिक रूपमा त्यो देखिया छैन नि। एमाले त अहिले पनि दोस्रो ठुलो दल छ, धेरै ठुलो दल भएको छ होइन, विगतमा पनि सत्तामा पटक पटक पुगेको थियो। दलितकै पार्टी, सर्वहाराकै पार्टी भएको भए त आज ती कर्णालीका दलितहरूले यो क्रन्दन पोख्नु पर्ने थिएन नि।
अब केन्द्रमा पुगेको कुराहरूलाई पनि मैले त चित्त बुझाउनुपर्छ भन्ने लाग्छ। मेरै कर्णालीबाट मात्रै दलितको नेता नजाँदा कर्णालीका दलितको आवाज बुलन्द हुँदैन, त्यसले गर्दा दलितको मुक्ति हुँदैन भन्नुभन्दा पनि अहिले केन्द्रमा त्यो पनि हो, अहिले केन्द्रमा दलितको तर्फबाट हाम्रा 10-12 जना सभासदहरू नै जानुभएको छ।
प्रतिनिधित्व त पहिलो कुरा हो नि होइन र?
उहाँहरू मार्फत पनि कर्णालीको सम्बोधन हुन्छ र यो खालको संस्कार, यो खालको शिक्षा एमाले दिएको छ र अझ पनि यसमा घनीभूत रूपमा दिने सवालमा जान्छौँ। किन अहिले हामीले यो पार भइसकेको कुराहरू हामीले अब त्यसलाई अहिले होइन एकदमै अब पठाउनु पर्ने थियो, पठाइएन, छ्या बिगारियो भन्ने भन्दा पनि प्रयास गर्दा गर्दै पनि त्यो कम्युनिटीको मान्छे त्यो तहसम्म ल्याउन सकेनौँ, त्यो कमजोरी रह्यो। भोलिका दिनमा त्यसलाई हामीले पाठको रूपमा लिन्छौँ र आउँदा दिनहरूमा दलित समुदायको हितका लागि, संरक्षणका लागि, त्यो हक अधिकार बुलन्द गर्नका लागि पनि त्यो समुदायको प्रतिनिधित्व तत्त ठाउँमा आवश्यक छ भन्ने कुरामा त दुई मत छैन, त्यसमा सहमत छ।
हस्, धन्यवाद। साईजी, अन्तिममा है, यो कन्भर्सेसन हेरिरहेका कर्णालीका दलितहरूले के आशा गर्ने अब अन्तिममा छोटकरीमा?
कर्णालीकै एउटा पार्टीको अञ्चल इन्चार्ज केन्द्रीय सदस्य र अर्को पार्टीको सभासद पनि केन्द्रीय सदस्य पनि, उहाँ जिम्मेवार मान्छेले अब हाम्रो लागि उहाँहरूले केही गर्नुपर्छ भन्ने कुरा नै महसुस गर्नुहुन्छ।
दुईजना जिम्मेवार मान्छेहरूलाई मैले एकै ठाउँ राखेको छु।
र अहिले यहाँले भन्नुभयो जस्तै उहाँहरूको मैले अघि नै पनि भने, फेरि पनि
तपाईँले यहाँ ढाँट्न पाउनुहुन्न, यो राजनीतिक भाषण होइन, आम मिडियाका माझ तपाईँले बोल्दै हुनुहुन्छ।
होइन, हामी एउटा कुरो के हो भने राजनीतिक भाषण पनि होइन, म त वास्तवमा भन्नुहुन्छ भने म टेक्निकल मान्छे पनि हो, मैले राजनीतिक भाषण पनि त्यति धेरै जान्दिनँ, जे कुरो देख्यो त्यो गर्ने हो। र अहिले होइन, अझै म तपाईँलाई भन्छु, हामीले शिक्षा दिँदै, शिक्षित बनाउँदै र ठाउँ ठाउँमा प्रतिनिधित्व जुन जुन लेभलमा जुन जुन तहमा छ उहाँहरूको प्रतिनिधित्व गरेर उहाँहरूको आवाजलाई बुलन्द गराउने काम जिम्मेवारी हामीले यो देशका मूल पार्टी र जुन त्यो ठाउँबाट प्रतिनिधित्व गर्ने हामी व्यक्तिले गर्नुपर्छ भन्ने म तपाईँको अगाडि यो टेलिभिजन मार्फत सबै कर्णालीका दलित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
ठिक छ, 6 महिनापछि हामी तपाईँलाई फेरि यो तपाईँको आवाज सुनाएर कति काम गर्नुभएछ फेरि मूल्याङ्कन गरौँला।
एकदम।
छलफलमा सहभागी हुनुभयो यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
दर्शकहरू, शब्दमा होइन व्यवहारमा परिवर्तनको खाँचो छ। पीडामा पिल्सिएका कर्णालीका दलित समुदायको समस्या सम्बोधनका लागि आजको कार्यक्रममा प्रसारण गरिएका कर्णालीका दलित समुदायका समस्याहरू सिंहदरबारले सुन्नै पर्छ अनि नयाँ संविधान मार्फत उनीहरूलाई पनि अधिकार सम्पन्न बनाउन संविधान सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलहरू इमान्दार बन्नै पर्छ। अब बन्ने संविधान कर्णालीको दलित र दलित महिलाको पनि भावना समेटिएको साझा दस्तावेज बनोस्। हवस् त, कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खला यही सक्छौँ। अर्को 15 दिनमा यसै समयमा उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार।
विभेदमुक्त समाजमा हामी सबै बराबर, विभेदमुक्त समाजमा हामी सबै बराबर। दलित महिला अधिकार अब हाम्रो सरोकार।
हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।